आजको यस भिडियोमा चाहिँ हामी कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको कुमारी ब्याङ्क लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्ट हेर्ने हो भने बियर मार्केटमा चाहिँ यो स्टकको प्राइस 129 को लेभलसम्म पनि पुगेको थियो भने त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ स्ट्रङ मुभ सहित बढेको थियो र बढेर चाहिँ 272 को लेभलसम्म पुगेको थियो। त्यसपछि नेप्सेमा आएको करेक्सनसँग यो स्टकको प्राइस पनि झरेको थियो भने प्राइस चाहिँ झरेर 192 को लेभलसम्म पुगेको थियो र अहिले चाहिँ यो स्टकको प्राइस यही लेभलबाट बढेको छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकले चाहिँ हायर हाई बनाएर गएको छ। यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङ भइसकेको छ भने अहिलेको समयमा चाहिँ सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने कहिले र कुन लेभलतिर बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 208 को लेभलतिर चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने 192 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 272 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यसमा इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने बोलिङ्गर ब्यान्ड लगाएर हेर्दा प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भएर चाहिँ कारोबार भइरहेको छ। यसरी बोलिङ्गर ब्यान्डले चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन गरेको छ। यसमा चाहिँ 21 दिन र 50 दिनको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने प्राइसले चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि क्लोजिङ गरिसकेको छ र गोल्डन क्रस हुने सङ्केत चाहिँ देखिएको छ। यसरी इएमए को लाइनहरूले पनि यो स्टकमा चाहिँ पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल रहेको छ भने पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएकाले चाहिँ एमएसिडीले पनि यो स्टकमा पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 70 को लेभलतिर रहेको छ, जसले चाहिँ प्राइस मोमेन्टममा रहेको कुरालाई चाहिँ सङ्केत गरेको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने सबै खाले इन्डिकेटरहरूले चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन नै गरेको छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई पहिले नै बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 192 को लेभलभन्दा माथि नै रहेसम्म यो स्टकको प्राइस चाहिँ पोजिटिभ नै हुने भएकाले यो स्टकलाई अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दा चाहिँ यसमा राम्रो प्रफिट हुन सक्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस अहिले चाहिँ बाइङ जोनतिरै रहेको छ र फेरि पनि प्राइस केही समय करेक्सन हुन सक्ने अथवा साइडवेज रहन सक्ने भएकाले चाहिँ प्राइस यो 208 को लेभलतिर आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकलाई चाहिँ सर्ट टाइमको लागि मात्रै बाइङ गरिएको हो भने यसमा चाहिँ 272 को लेभलको चाहिँ टार्गेट हुनेछ भने यसमा चाहिँ लङ टर्मको लागि बाइङ गरिएको हो भने यसका लागि चाहिँ दोस्रो टार्गेट भनेको 384 को लेभलतिरको हुनेछ।